हामी बलिदान दिन्छौँ, हामी बलिदान दिन तयार छौँ।
त्यो त
नेपाली जनताले अब चाहिँ तालिबान उठे जस्तो उठ्नुपर्छ। आज यी डाकु अपराधी विदेशीका दलाल कमारा कुत्ताहरूले, कुत्तेका खाना खानेहरूले आज देशको अर्थतन्त्र कहाँ पुर्याए? यहाँ बोधराज न्यौपानेलाई सोध्नुहोस्, अर्थशास्त्रीलाई। चुनावले केही हुँदैन, चुनावले त जेलिनस्की आउँछ।
चुनाव गरायो भनेदेखि फेरि डाका चुनिने छन् त तपाईँको 2 वर्ष तान्यो भनेदेखि त
र
होइन, संसद पुनर्स्थापना पनि नगर्ने, निर्वाचन पनि नगर्ने भनेर त यो रहेन।
अटोमेटिक हटिहाल्छ नि। सुन्नु न, होइन त्यो हटिहाल्छ नि।
या त संविधान यिनीहरू जो ए टिम र बी टिम छ डिप स्टेटको, त्यसमा ए टिम त सफाया भइगयो, अब बी टिमले पनि अहिले राजतन्त्रबारे जनमत सङ्ग्रह गर्छु भनेर षड्यन्त्रपूर्ण कुरा अगाडि सार्यो। यो सिआइएको खेल छ जम्मै। कन्भर्जन वारलाई हामी त्यो कन्भर्जन, यसको समाधान हो तालिबान।
यसको समाधान के हो त?
जसरी तालिबानले अमेरिकी साम्राज्यवादीहरूलाई घुँडा टेकाएर अफगानिस्तानबाट भगायो, त्यसरी नेपाली जनता पनि अब उठ्नुपर्छ।
त्यस्तो खालको फोर्स,
साम्राज्यवाद 30 लाख उनीहरूले खाए। सुवेदीजी थिए, तिनी त रका एजेन्ट हुन्।
यस्तो गम्भीर आरोप नलगाउनु न।
मैले लगाएको र सर्वोच्चको कुनै हैसियत छ, तपाईँको चाहिँ जनताको कुनै हैसियत छ? कर्मचारीहरूले इडिमे अथवा विश्व ब्याङ्कको पैसा खान पाए भनेपछि उनीहरूको राज चलेको छ। यो पश्चिमाहरूको षड्यन्त्रकारी राज्य अहिले सुरु भएको छ। यो सरकार पनि डिप स्टेटको हो, सेना डिप स्टेटको हो। यहाँको सुरक्षा अधिकारीको कुरा गर्ने हो भने तपाईँ पुलिसको आइजिपी बनेको कस्तो मान्छे छ, धनबहादुर। त्यो हेडक्वार्टरमा लुकेर बसेका थिएन जुन दिन 24 गतेको दिन। अनि यहाँ चाहिँ नि तिब्बती गुरिल्लाहरूले जब सारा हतियार खोसे अनि तिनीहरूलाई पुलिसले समात्दाखेरि छोडिदेऊ भनेर हेडक्वार्टर, आर्मी हेडक्वार्टरमा लुकेर आदेश दिइरहेको थियो। त्यस्तो मान्छे अहिलेको आइजिपी बनेको छ। अनि देशको सुरक्षा कहाँ छ? आतङ्ककारी अवस्था छ यहाँ।
यस्तो आकलन देख्दाखेरि झुन्डेर मर्नुपर्ने अवस्था हो त राज्यको लागि। जिम्मेवार व्यक्तिले त झुन्डेर मर्नुपर्छ यो अवस्थामा। अलिकति सकिन्छ। अनि सुन्नु न, अनि सुन्नु आर्थिक कुरा त्यो जोड्नै पर्छ।
राजनीतिक समाधानको एउटा बाटो कैदी दाइले भन्नुभयो, तपाईँले आर्थिक कुरालाई जोड दिँदै हुनुहुन्छ।
होइन, त्यो नजोडेसम्म राजनीतिबाट हुँदै हुँदैन।
तर
डिप स्टेटबाट भित्रबाट रकम त आउँछ नि यिनीहरूलाई, यिनीहरूको लोभ त त्यही हो नि।
आउँछ। र बारबारा एडम्स फाउन्डेसनले यिनी सुशीला कार्कीलाई हाइलाइट गरेको छ। नेपालको सेनाले कसको भनेको मान्छ? इन्डियाले भनेको मान्छ। यो सरकार सेनाको सरकार हो, सैनिक राज्य होइन कि पुरै डिप स्टेटको राज्य छ। जेनजीको सरकार भन्ने जेनजीहरूलाई नै त्यहाँ छिर्न दिँदैन। नेपालमा पनि यो चाहिँ नि कन्भर्जन वार सुरु भएको छ। पश्चिमाहरूले हाम्रो धर्म संस्कृति सभ्यतालाई मास्नका लागि क्रान्तिको नाममा, परिवर्तनको नाममा, जनयुद्धका नाममा 17,000 मान्छे मारेर हत्याराहरूले के गरे त भन्दाखेरि यो देशलाई विदेशीलाई बुझाए। को विदेशीलाई भन्दाखेरि हिन्दू धर्म बेचेर खाए, हिन्दू राजा बेचेर खाए।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रेम कैदी र बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म कैदी दाईबाट कुराकानी सुरु गर्न चाहन्छु। नेपालको राजनीति भूराजनीतिक भुमरीमा फस्यो र दक्षिण एसिया नेपालमा मात्रै नभएर दक्षिण एसियामै भारतको भूमिका अर्थहीन बन्दै गएको स्थिति छ। त्यसको पछिल्लो उदाहरण बङ्गलादेशसँगको उसको समझदारी, नेपालमा भएको उलटफेर र पाकिस्तानसँगको पुस्त्यौनी द्वन्द्व जुन हो, यी सबै कुराले हेर्दा अब दक्षिण एसियामा भारतको भूमिका चाहिँ शून्य हुने बाटोतर्फ गयो। त्यसकारणले अब भारत चाहिँ हात धुने स्थितिमा छ। नेपाल, बङ्गलादेश, पाकिस्तान, भुटान लगायत सबैतिर भारत कमजोर हुँदै गएको छ भन्ने एक खालको निष्कर्ष निकालेर बहस गर्ने एउटा पाटो छ भने अर्को पाटो दक्षिण एसिया अब युद्धको भुमरीमा फस्ने भयो। त्यसको सङ्केत चाहिँ बङ्गलादेश भारतको अहिलेको पछिल्लो परिवेश हो, त्यहाँबाट परिवेश निर्माण गरिँदैछ भन्ने खालको कुरा पनि छ। खास अहिले दक्षिण एसियाको राजनीति कुन बाटोमा छ र यो निष्कर्ष निकालिरहेको जुन अहिलेको अवस्था छ, यो कस्तो अवस्था हो बताइदिनुहोस् न।
तपाईँको प्रश्न एउटा अहिलेको समसामयिक राजनीतिमा गम्भीर प्रश्न भए पनि यथार्थ त्यस्तो छैन। जब मोदीलाई मार्ने जुन सिआइएको प्रयास थियो, त्यसले गर्दाखेरि उनीहरूले मोदी चाहिँ नि साङ्घाई कोअपरेसनको बैठकमा जाने बेलामा मोदीलाई मार्ने जुन योजना गरियो, जसमा चाहिँ काउन्टर इन्टेलिजेन्सबाट एउटा सिआइएको एजेन्टलाई बङ्गलादेशमा मारियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हिजोको मोदी मोदी त्यो रहेनन्। त्यो तपाईँले भने जस्तै इन्डियाको स्थिति चाहिँ नि एकदम दोग्ला, कन्डम र काम नलाग्ने अवस्थामा छ भन्ने जुन दक्षिण एसियामा तपाईँले कुरा गर्नुभयो, अहिले त्यो रहेन।
अहिले इन्डियालाई चाहिँ तपाईँको धाप मार्नका लागि पुटिन पनि तयार, तपाईँको यो सी जिनपिङ पनि तयार, र मोदी हिजोको अमेरिकनहरूको अगाडि एसयुआइपिएलको सदस्य भएको नाताले उनी जहिले पनि अमेरिकासँग दबिरहे र एप्स्टिन फाइलले गर्दा पनि उनको स्थिति अलिकति अप्ठ्यारो थियो। तर अहिले हामीले प्रष्ट भोग्यौँ, हामीले देख्यौँ कि बङ्गलादेशमा हिन्दूहरूमाथि भएको अत्याचारको लागि तपाईँको मोदीको गृहमन्त्रीले कलकत्तामा गएर के भन्नुभयो? उहाँले भन्नुभयो दक्षिण एसियाका समग्र हिन्दूहरूको अधिकार भारतमा त्यति छ जति मेरो आफ्नो छ भन्नुभयो। र त्यसैले गर्दाखेरि अहिले उनीहरूको पोजिसन कहाँ गयो? हिजो हामीहरू हिन्दू हौँ भन्न सक्ने अवस्थामा थिएनन् उनीहरू। अहिले त्यसैले गर्दा अहिले इन्डियाको पोजिसन माथि आइसक्यो। अहिले उनीहरूले नेपालको राजालाई लिएर 2063-64 को अवस्थामा जसरी इन्डियाले नेपालमा राजतन्त्रलाई समाप्त गर्ने भूमिका खेलेको थियो, सिआइएलाई सहयोग गरेको थियो, तपाईँको चाहिँ जुन हिजोको अवस्थामा थियो इन्डिया, आज त्यो अवस्थामा रहेन। आज राजालाई लगेर उनीहरूले यहाँ नेपालमा पुनर्बहाल गर्ने भनेर तपाईँको राजा दिल्ली पुग्दा साथ यहाँ तपाईँको हेर्न सुशीला कार्कीको सरकारले के गर्यो? दुर्गा प्रसाईलाई चिठी लेखेर जनमत सङ्ग्रह गर्ने भनेन, राजाबारे चर्चै नगर्ने, राजालाई त्यत्तिकै माइनस गर्न खोज्ने र राजा राजतन्त्र भनेको कुरो पुरानो भइसक्यो, इतिहासको पानामा गइसक्यो भन्ने यी जो यो डिप स्टेटका दलालहरू थिए, यिनीहरू जो ए टिम र बी टिम छ डिप स्टेटको, त्यसमा ए टिम त सफाया भइगयो, अब बी टिमले पनि अहिले राजतन्त्रबारे जनमत सङ्ग्रह गर्छु भनेर षड्यन्त्रपूर्ण कुरा अगाडि सार्यो। त्यसैले गर्दा तपाईँ बुझ्नुहुन्छ कि मोदीको हैसियत, इन्डियाको हैसियत दक्षिण एसियाको राजनीतिमा हिजोको अवस्थामा छैन, इन्दिरा गान्धीको अवस्थामा छ। जति बेला इन्दिरा गान्धीले पाकिस्तानलाई दुई टुक्रा गरेको थियो, त्यो अवस्थामा इन्डिया आइपुगेको छ। अहिले बङ्गलादेशलाई पनि पाठ सिकाउन सक्छ र दक्षिण एसियाका कुनै पनि देशमा भएका डिप स्टेटका दलालहरूलाई इन्डियाले पाठ सिकाउन सक्छ। अहिले इन्डियाको पछाडि चाइना र रुस चाहिँ खुलेर आएका छन्।
त्यसको मतलब नेपालमा राज संस्था पुनर्स्थापना गराउने दिशातिर भारत पनि अगाडि बढ्यो भन्ने हो तपाईँको?
किन नत्र म वीरेन्द्रलाई के ज्ञानेन्द्र शाहले लगेर भात खुवाउन लगायो र उनी खान पाएका थिएनन् र गएका हुन् र।
बोधराजी, नेपालको राजनीति विशेष गरी राजा र दरबार विरोधी राजनीति हो। अब कैदीजीले नेपालमा भारत पनि अब राज संस्था पुनर्स्थापित गर्नतिर त्यो बाटोतिर गयो पछिल्लो परिवेश भनेर भन्दै हुनुहुन्छ, तपाईँ के देख्दै हुनुहुन्छ? त्यस्तो सम्भावना हो?
होइन, मैले दाजु अगाडि हुनुहुन्छ,
तपाईँ त अब गणतन्त्रवादीलाई पनि बोकेर हिँड्नुहुन्छ।
सुन्नु, यो म अहिलेको समसामयिक राजनीतिमा वास्तविक आवश्यकताको खोजीमा हो। यो त्यसभित्रको राजनैतिक गफहरूमा म दाजुको अगाडि छु होइन। उहाँका चेलाहरूले त देश चलाएको चलाइ चलाएको चलाइ यहाँसम्म लिएर आए होइन। गुरु त उहाँ नै हो नि होइन। अनि यी कम्युनिस्टहरू भयो, ती सबैले गणतन्त्र मान्ने जति ल्याउने जति ती सबै गणतन्त्रका निम्ति सङ्गठन गर्ने, यो देशमा चाहिँदैन भन्ने त सबै मेरो दाजुका चेला हुन् सबै सबै। अब प्रचण्ड जुनसुकै हुन्न यिनीहरू, यी त होइन वामदेव भनौँ या ओली नै भनौँ होइन। अब हुन त अब यिनीहरूले बाटो बिराएको कुराले यिनका बाटो बिराइमा कति छ खबरदारी पनि गर्नुभएको छ त, अहिले खरै खबरदारी छ। त्यो भएको हुनाले राजनैतिक रूपमा त भारतले सबैभन्दा खराब चाहिँ हामीलाई के लाग्छ भने दाजु, यो जुन काङ्ग्रेस आइ थियो नि, म चाहिँ केटाकेटी हुँदै हजुरले त्यतिखेर राम्रै पत्रकारिता गर्नुहुन्थ्यो। भारतले छिमेकी राष्ट्रहरूमाथि गिद्धे नजर, भूभागमै गिद्धे नजर राख्यो मोदीभन्दा अगाडि। त्यो नै भनेर हामीले गर्नु पर्यो, किनभने उसको कुनै पनि छिमेकी राष्ट्रहरूसँग राम्रो सम्बन्ध देखिएन र हरेक छिमेकी राष्ट्रहरूलाई चाहिँ इन्डिया विरोधी खेमा नै राष्ट्रवादी बन्यो। पाकिस्तान त जन्मदै फुट्दैखेरि थियो, बङ्गलादेश, श्रीलङ्का, नेपाल, इभन हामी नेपालमै पनि नेपालमा जसले भारतलाई विरोध गरो त्यही राष्ट्रवादी हुन्थ्यो होइन। हाम्रो राष्ट्रवाद त कति चक्कर हानो हानो, हाम्रो त तपाईँको रेल जस्तो छ। हाम्रो राष्ट्रवाद भनेको चाहिँ हिजो पञ्चायतहरूलाई राष्ट्रवादी भन्थे, आयो, अनि त्यसपछि गएर बहुदल आउने बेला काङ्ग्रेसलाई इन्डियन परस्त, अनि राष्ट्रवादी भन्ने बित्तिकै त्यो मान्छे कम्युनिस्ट हो भन्ने होइन दाजु।
राष्ट्रवादी हुने बित्तिकै कम्युनिस्ट हुने, कम्युनिस्ट है राष्ट्रवादीहरू एक हौँ भने कम्युनिस्टहरूले एक हुन लायो भनेर हामीले सम्झिनुपर्ने अवस्था थियो। त्यसपछि फेरि राष्ट्रवाद होइन कहाँ गयो? प्रचण्डले बोकेर हिँडे, ओलीले छोडेर आए, काङ्ग्रेस जस्तै उनीहरू भयो, राष्ट्रवाद छोडेर काङ्ग्रेससँगको भाइ काङ्ग्रेस भन्न थाले तिनीहरूलाई। अनि राष्ट्रवाद माओवादीले बोकेर हिँड्यो। माओवादीबाट आएर गणतन्त्र आइसके पछाडि अहिले हामीले राष्ट्रवादी भनेर राष्ट्रवादी शक्ति एक हौँ भन्दाखेरि राजा नछोडिकन राजालाई छोडेर राष्ट्रवादी होइन जस्तो लाग्छ मलाई आजभोलि। व्याख्या गर्ने मान्छेले यसो गरेर राष्ट्रवादी त्यो राष्ट्र हामी यता राष्ट्रवादी हौँ भन्ने बित्तिकै यो राजा बोकेर हिँडेछ भनेर जसले नै त्यसलाई आरोप लगाइहाल्छ यतिखेर। राष्ट्रवाद कहाँ पुग्यो हेर्नुहोस्, कोसँग रह्यो, कस कहाँ बाँकी रह्यो, यो घुम्दै घुम्दै गयो सबै।
राष्ट्रवाद त अहिले ज्ञानेन्द्रका कोल्टामा गयो भन्नुभयो तपाईँले सिधा सिधी।
अनि एकदम सुन्नु न सुन्नु होइन हो नि हो, राजा टोपी लाउने बित्तिकै राजा होइन, दरासोरा टोपी लगाउने मान्छेलाई होइन राष्ट्रिय पोसाक लगायो भनेनन्, यो राजाको मान्छे आयो भन्न थाले क्या होइन।
राज संस्था बुझिन्छ, राष्ट्रवादी भन्ने बित्तिकै राज संस्थावादी बुझिन्छ, राजा बुझिन्छ भन्ने तपाईँले भन्नुभयो।
हामी कहाँ यस्तोसम्म कुरा हुँदै गयो। यो चाहिँ गलत के थियो भनेदेखि तत्कालीन अवस्थामा इन्डियाले त्यतिखेरको इन्डियाले नेतृत्व दक्षिण एसियाको नेतृत्व गर्न सक्थ्यो, जस्तो हाम्रो सार्क नै हुँदाखेरिको त्यो राखेर हामीले यो भूराजनैतिक रूपमा अर्थतन्त्रलाई राखेर इकोनोमिकल्ली हाम्रो बिजनेस बढाएर लिएर गएर समृद्धि हुने गरी त्यो नियत राखेर सम्भावबाट गएको भएदेखि चाहिँ अमेरिकाको अर्थतन्त्र अहिले एसियामा तान्किसक्ने रहेछ। युरोपबाट गएको अमेरिका, अमेरिकाबाट हामी कहाँ एसियामा आउनलाई कसैले छेक्नु नसक्ने रहेछ हामी कहाँ, किनभने हामी कहाँ उपभोक्ता पनि र उत्पादन पनि। अनि अर्को अमेरिका र युरोपको भन्दा हामीको प्राकृतिक रूपमा पनि हामी सम्पन्नता, किनभने सुन्नु र मैले भने अब सुन्नु म आउँदैछु त्यसमा, त्यसलाई मैले यति सुन्नु यति नै सक्यो, म आउँछु चाँडोबाट, म त्यहाँबाट आउँछु, म आउँछु त्यहीँबाट, म सुन्नु म त्यहीँबाट आउँछु।
होइन, त्यो आफ्नो ठाउँमा छ कि आर्थिक, हाम्रो आर्थिक विरासत विगत र वर्तमान तुलना गर्दा त्यो गर्न सकिन्छ, लामै बहस गर्न सकिन्छ। तर खालि अहिले राज संस्था पुनर्स्थापित हुने राष्ट्रिय परिस्थिति कसरी हो कि होइन भन्ने कुरामा तपाईँलाई के लाग्छ भन्ने कुरा मात्रै हो।
त्यसले त्यो गरेको थियो भनेदेखि सायद यतिको उथलपुथल हुँदैन थियो अरे देशमा, र समृद्ध पनि राज्य हुन्थ्यो, उपभोक्ता पनि यी थिए, दिनमा 10 घन्टा घाम त ग्यारेन्टी लाग्थ्यो यो दक्षिण एसिया त प्रकृतिको त then हो नि त यो। त्यो थियो भनेदेखि त्यति बेला हाम्रो किचो गलोमा गयो। अहिले आएर यिनीहरूलाई होस आयो, होस आयो भनेको अब जब पश्चिमा राष्ट्रहरूले यहाँको इकोनोमी यता आउनु नदिने भए पछाडि यहाँ डिप स्टेट खडा गरेन हो, उनीहरूलाई त त्यो अर्थतन्त्रको अहिलेको त ट्रेड वार न हो, विश्व ट्रेड वारमा एउटा पार्ट त ट्रेड वारै हो यहाँको, र अनि तपाईँको प्राकृतिक स्रोत दुईटा न हो अहिलेका वारहरू। यी दुईटा भइसक्यो हुनाले हामी कहाँ त्यो चलखेल हुन थाल्यो। अब यसले दक्षिण एसियाको भू राजनीतिमै खलबल आयो। खलबल आइसके पछाडि एकचोटि हिजोको कन्डिसन र हिजोको जस्तो अवस्थामा एकचोटि फेरि न्युट्रल गियरमा आउने कि भन्ने हिसाबले त्यो अगाडि बढे जस्तो देखिन्छ मजाले।
ठिक छ, तपाईँले पनि त्यो दाइले भन्नुभएको कुरामा सहमत गर्नुभयो। तर ल्याउने कुरा आउने कुरा आउला, पावर सेन्टरले पनि त्यसमा बल पुर्याउला, तर त्यस पछाडिको भविष्य के भन्ने खालको बहस पनि यहाँ छ। किनभने यति धेरै गणतन्त्रवादीहरू छन्, अहिले पनि चाहिँ यी राजनीतिक पार्टीहरू कसरी व्यवस्थापन हुने, यो व्यवस्था परिवर्तन गर्ने कुरासँग सम्बन्धित कुरा हो। नेपालको आन्तरिक परिस्थितिले त्यो कुरालाई बल दिँदैन भन्ने तर्क पनि छ। अब राजनीतिमा आन्तरिक कुरा नै प्रधान हुन्छ भनिन्छ। कैदी दाइ भन्नुहोस् त, नेपालको आन्तरिक यी गणतन्त्रवादी के गर्छन्?
47 सालदेखि 64 सालसम्मको नेपालको राजनीतिक इतिहास हेर्नुभयो भने यहाँ चाहिँ नि एउटा केही यो मसाल र माओवादीहरू केही उनीहरूका केही सानातिना ग्रुपहरू बाहेक अरू सबै राजावादी थिए, बुझ्नुभयो। र उनीहरू गणतन्त्रवादी कति बेला भयो भने 62-63 को आन्दोलनमा 12 बुँदेपछि यहाँ आएर श्यामशरणले एउटा 5 बुँदे सहमति गरायो। त्यसमा पनि सबैले केमा सहमति गरेका थिए? निरङ्कुश राजतन्त्रको विरुद्ध संवैधानिक राजतन्त्रका लागि 5 बुँदे सहमतिमा यो कुरा उल्लेख छ, बुझ्नुभयो त। त्यसैले यहाँ सबै राजावादी नै छन्। त्यो कुरा फागुन 25 गतेले पनि पुष्टि गरेको छ। सारा जनता सडकमा, राजा पोखराबाट आउँदाखेरि सबै नेपालीहरू सडकमा आए। तपाईँ हामीहरू जस्ता दुई चारजना गएनौँ होला, बाँकी सबै सडकमा थिए, राजाकै पक्षमा देखिन्थे। र राजनीतिक दलको कुरा भनेको के हो भन्दाखेरि तपाईँको अहिले माओवादीको सबभन्दा सर्को नेता भनेको हो लीलामणि पोखरेल। उसले मातृभूमिमा उसको अन्तर्वार्ता छ म संवैधानिक राजतन्त्र मान्छु भनेर।
बुझ्नुभयो? यो पुष्पला के अरे निर्मल लामाको ग्रुपको मान्छे हो। निर्मल लामा पनि माओवादी नेता हो नि। 5 बुँदे सहमतिलाई स्वीकार गरेर, संवैधानिक राजतन्त्रलाई स्वीकार गरेर राजाकै नेतृत्वमा माओवादीका 80 जना सांसद भएका होइनन्। त्यसैले यहाँ तथाकथित गणतन्त्र भनेको कुरा पछिबाट श्यामशरणले ल्याएको हो, यी कसैले ल्याएका होइनन्। त्यसैले श्यामशरणको मालिक मोदीले फिर्ता लिने भए सिद्धियो नि त्यो। त्यसमा किन लम्बा चौडा कुरा गर्ने?
तर भारत मात्रै पावर सेन्टरका हिसाबले सर्वेसर्वा होइन नि त नेपालको राजनीतिमा, त्यसो भन्छन् नि त।
होइन, तपाईँले बुझ्नु भएन क्या।
अन्य शक्ति केन्द्र पनि छन्।
मैले भने नि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा मोदी जाने बेला पुतिन मोदी तपाईँको चाहिँ नि यो सी जिनपिङको बिचमा पनि केही डायलगहरू भएको छ, बुझ्नुभयो कि बुझ्नु भएन? र त्यसैले अहिले फेरि गएर के भयो, अब इन्डियन रको चिफ काओले एउटा मान्छेलाई काममा लगायो, विराटनगरबाट आइरहेको नेपाली जहाज अपहरण गर्न लगायो र 32,000 कि 30,000 भारू चपत गरे र नेपाली प्लेन हाइज्याक गरेर 30 लाख उनीहरूले खाए।
30 लाख होला।
र त्यो खाने मान्छे जो सुवेदीजी थिए तिनी त रका एजेन्ट हुन्।
यस्तो गम्भीर आरोप नलगाउनु न।
मैले लगाएको र यो हजारवटा किताबमा छापिएको छ।
दुर्गा सुवेदी
अनि दुर्गा सुवेदीहरूले यो कुरा, दुर्गा सुवेदीलाई धेरैले यो कुरा, अभियन्ताहरूले पनि यो कुरा भनेका छन्, मैले मात्र होइन, मैले त सुनेको मात्र हो।
अहिले सुशीला कार्कीका श्रीमान।
मेरा चाहिँ परम प्रिय मित्र हुनुहुन्छ उहाँ, हामी असाध्यै नजिक छौँ। मैले उहाँलाई धेरै लामो समयसम्म एउटा सम्मानित मित्रको रूपमा हेरिराखेको छु। तर उहाँमाथि यो आरोप छ, त्यो पैसा उहाँले लगे, यो रकै डिजाइनमा त्यो प्लेन अपहरण गरेको। त्यसो हुनाले यो कल्याण श्रेष्ठ प्रधानमन्त्री नभएर अब यी सुशीला कार्की प्रधानमन्त्री बनिन्। यी एलजिबिटिक्यू र यो चाहिँ नि तपाईँको यो नेपालमा एलजिबिटिक्यू र सर्वोच्च अदालतमा एनजिओ छिराउनेहरू हुन् यिनीहरू, आइएनजिओ छिराउने डिप स्टेटका यिनीहरू हुन्। र बारबारा एडम्स फाउन्डेसनले यिनी सुशीला कार्कीलाई हाइलाइट गरेको छ। तर यिनी चाहिँ प्राइम मिनिस्टर त बनिन्, त्यो तपाईँको अश्विनी कुमार जर्नेलले आएर त्यसमा उसले केरकार गर्यो, भन्सुन कता के के गर्यो, ओके गरेर गयो। तर यिनले सबै कामहरू त कसका गरिन्? डिप स्टेटका गरिन्। यिनको बारेमा सबै कुरा थाहा भयो कि ओहो यिनीहरू त अर्कै टिम रहेछ, हामी त फँसेका रहेछौँ भन्ने इन्डियनहरूलाई पछिबाट थाहा भयो। र त्यति मात्रै नभएर मिलेर र चाहिँ तपाईँको सिआइए मिलेर जाँदाखेरि त त्यहाँ कुरो केही कन्फ्लिक्ट आउँदैन थियो। जब मोदीमाथि हमला भएपछि त सिआइए र र त आम्ने सामने भइगयो नि। त्यति बेला के भयो त भन्दाखेरि सुशीला कार्की त सिआइएतिर। अनि त्यसपछि गएर उनीहरूले चाहिँ यो सम्पूर्ण ड्रामा, यो अब को छन् ज्ञानेन्द्र शाह भने दार्जिलिङमा पढेका, त्यतातिर सिलगढी दार्जिलिङ भने उनी सधैँ गइरहने, उनका चाहिँ नि को साथीभाइहरू होलान्, बोलाए उनीहरूले, उनीहरूको मार्फत बोलाएर यो सम्पूर्ण यो उसँग के अरे यो उनको आरएसएसको चिफसँग भेटाए। र त्यसपछि गएर एक चरण वार्ता भइसकेपछि दोस्रो चरण फाइनल वार्ता त मोदीसँग गर्नुपर्ने भयो। र यो के थियो भन्दाखेरि तपाईँको लास्ट इयरमा डिब्रुगढ गएको थिएँ, जहाँ मैले पनि मोहन भागवतजीलाई भेटेका थिएँ। उहाँहरूको ग्रुपका कुनै सदस्यसँग मेरो छलफल हुँदाखेरि राजतन्त्रबारे तपाईँहरूको के छ धारणा भनेर मैले सोधेका थिएँ। उनीहरूले भने पश्चिमाहरूको ढक्कन, एउटा ढक्कन लगाएको छ डिप स्टेटले, त्यो हामी खोल्ने कोसिसमा छौँ भनेको थियो। अब ढक्कन मोदीलाई टार्गेट गरेपछि ढक्कन ठक्कन सब भ्रष्ट भयो। अनि उनीहरूले राजालाई बोलाए, बुझ्नुभयो। अब यहाँ चाहिँ इन्डिया नेपालको सेनाले कसको भनेको मान्छ? इन्डियाले भनेको मान्छ। यो सरकार सेनाको सरकार हो। अहिले चुनावको नाममा चाहिँ नि 3 महिना अगाडि नै सेना परिचालन गरेर एक प्रकारको सैनिक राज्यमा यसलाई परिणत गरिएको छ। अहिले कस्तोसम्म छ भने तपाईँको सैनिक राज्य होइन कि पुरै डिप स्टेटको राज्य छ। हिजो माओवादी जनयुद्ध हुँदाखेरि तपाईँको त्यहाँ यो एउटा सचिवालयको सुरक्षाको लागि त्यहाँ पासको व्यवस्था गरियो। अहिले त जनयुद्ध छैन नि, तर त्यहाँ सिंहदरबारको गेटमा जानुहोस् त पुलिस 1000 गुणा कडा भएको छ अहिले। यस्तो कडा गरिएको छ कि त्यहाँ चाहिँ तपाईँको कसैलाई पनि सिंहदरबारको गेटभित्र छिर्न दिँदैनन्। किन यस्तो गरेको? तपाईँको चाहिँ नि जेनजीको सरकार भन्ने जेनजीहरूलाई नै त्यहाँ छिर्न दिँदैन। र यस्तो भएको छ कि तपाईँको कानुन नियम भन्ने कुरो यिनीहरूले के गरेका छन् भने जम्मै पश्चिमाहरूको, जस्तो अब साधारणतया मान्छेलाई भनौँ न, मलाई तपाईँको म 73 वर्षको बुढो, म चाहिँ त्यहाँ गएँ, मलाई चाहिँ राजधानी रिन्यू गराउनु थियो, राष्ट्रिय परिचय पत्र ल्याऊ भन्छन्। मैले भने सर्वोच्चले खारिज गरिसक्यो भन्दाखेरि तपाईँले राष्ट्रिय परिचय पत्र फेरि पनि माग्ने भन्दाखेरि सर्वोच्चले खारिज गरेको कपी ल्याउनुहोस् भन्यो। मैले लगेर रामेश्वर राव मातृदाससँग मागेर लिएर गएँ। दुई दुईवटा सर्वोच्चका निर्णय, त्यो काउन्सिलरदेखि लिएर त्यो यो राजधानी विभागको तपाईँको डाइरेक्टर जनरल त्यो तीर्थराज अर्यालदेखि लिएर यहाँ काठमाडौँको सिडिओ ईश्वरी पौडेलसम्मले चाहिँ तपाईँको सर्वोच्च निर्णय गर्दैमा हुन्छ, हामी मान्दैनौँ भनिदिए। अब भन्नुहोस् त, सर्वोच्चको कुनै हैसियत छ? तपाईँको चाहिँ जनताको कुनै हैसियत छ? कर्मचारीहरूले इडीमे अथवा विश्व ब्याङ्कको पैसा खान पाए भनेपछि उनीहरूको राज चलेको छ। यो पश्चिमाहरूको षड्यन्त्रकारी राज्य अहिले सुरु भएको छ। उनीहरूले सम्पूर्ण व्यवस्था आफ्नो हातमा लिएका छन्। कर्मचारी तन्त्र उनीहरूका लागि काम गरिरहेछ। उनीहरूलाई सर्वोच्चको आदेश पनि मान्ने हुँदैन। यस्तो अराजक, यस्तो चाहिँ षड्यन्त्रकारी, यस्तो विवेकहीन सर्वोच्चको यो वरिष्ठ अधिवक्ताले गएर आफ्ना कुरा राख्नुभयो, सुन्नै तयार छैनन् ती कर्मचारी। भनेपछि यो भित्रभित्र डिप स्टेटले गाँजेको छ। यो सरकार पनि डिप स्टेटको हो, सेना डिप स्टेटको हो। यहाँको सुरक्षा अधिकारीको कुरा गर्ने हो भने तपाईँ पुलिसको आइजिपी बनेको कस्तो मान्छे छ धनबहादुर, त्यो हेडक्वार्टरमा लुकेर बसेका थिएन जुन दिन 24 गतेको दिन। अनि यहाँ चाहिँ नि तिब्बती गुरिल्लाहरूले जब सारा हतियार खोसे अनि तिनीहरूलाई पुलिसले समात्दाखेरि छोडिदेऊ भनेर हेडक्वार्टर, आर्मी हेडक्वार्टरमा लुकेर आदेश दिइरहेको थियो। त्यस्तो मान्छे अहिले गृह तपाईँको आइजिपी बनेको छ। अनि देशको सुरक्षा कहाँ छ? आतङ्ककारी अवस्था छ यहाँ। र यदि राजाले, मान्छेहरूले के भने मलाई, राजाले यदि यो देश छोडिदिने हो भने तपाईँ हामीहरू कुनै घरभित्र बस्न सक्दैनौँ, यहाँ मारकाट हुन्छ, यो चम्पल हुन्छ भनेका छन्। राजा यहाँ बसेर मात्रै यो केही न केही डर, एउटा त्रास, एउटा केही छ भन्ने कुरो भएको छ। राजाले यो देश छोड्यो भनेपछि हामी यहाँ बस्न सक्ने अवस्थामा रहँदैनौँ भन्ने कुरा छ। तपाईँको खालि सिंहदरबार मात्रै जलेको हो र, खालि संसद मात्रै जलेको हो र, यो मान्छेका व्यक्तिका घर घर चल्ने अवस्था छ अहिले। सारा चाहिँ जेलका बन्दीहरू, क्रिमिनलहरू अहिले सडकमा छन्। अहिले चाहिँ तपाईँको पुलिससँग, आर्मीसँग भएका हतियारहरू लुटेर कहाँ पुगेका छन्, कहाँ पुगेका छन्।
बोधराजजी, यस्तो
गुम्बाहरूमा चाहिँ हतियारै हतियार छ।
जटिल कुरा कैदीजीले भन्दै हुनुहुन्छ।
आतङ्कपूर्ण एउटा त्राही त्राही मानसिकता छ र अर्थतन्त्र पनि त्यस्तै गएको गुज्रेको छ। भन्नुहोस् त, राजाको पालामा कति थियो? 15 रुपियाँ थियो एक डलरको। आज यी डाकु अपराधी विदेशीका दलाल कमारा कुत्ताहरूले, कुत्तेका खाना खानेहरूले आज देशको अर्थतन्त्र कहाँ पुर्याए? यहाँ बोधराज न्यौपानेलाई सोध्नुहोस्, अर्थशास्त्रीलाई, कि आज नेपाली डलरको, नेपाली रुपियाँको भाउ के छ अन्तर्राष्ट्रिय बजारमा?
बोधराजजी, यस्तो जटिल परिस्थिति छ भनेर कैदीजीले एउटा खबरदारी सहितको आक्रोश पनि व्यक्त गरिरहँदा, एउटा नागरिकले यति सचेत ढङ्गले यति कुराहरू बुझिरहँदा पनि देशका राजनीतिक दलहरू, बुद्धिजीवीहरू, तपाईँहरू जस्ता अर्थविद, अर्थको तन्त्रको क्षेत्रमा अध्ययन गरिराखेका मान्छेहरू के हेरेर बस्नु भएको छ कि तपाईँहरू?
यस्तो यो त तपाईँको त कति गम्भीर छ दाजुले अब जसरी भन्नुभयो, मैले अलिअलि थाहा पाउँदा होइन, मेरो खास गरी मेरो उमेर जति त दाइले त राजनीति नै गरिसक्नु भएको छ, यो देशलाई हेरिसक्नु भएको छ।
यो तपाईँहरूमाथि पनि त गम्भीर प्रश्न हो नि त यो। होइन, त्यो ठिक छ, तर अहिलेको जुन जटिलता उहाँले भन्नुभयो नि, राज्यविहीन अवस्था, राज्य पनि कसको हो, यो संयन्त्र कसको हो भन्ने अवस्था छ भन्ने कुरा हुँदै गर्दा नागरिकहरू, राजनीतिक दलका प्रतिनिधिहरू, राजनीतिक दल भए, बुद्धिजीवी भए, नागरिक समाज भए, यो मौनता, यस्तो खालको शून्यता के हो त यो यसको पछाडि?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, अहिलेको म तपाईँलाई भन्छु एकदम जटिल त हो। म तपाईँको त्यहाँ हामीलाई यो त सबैभन्दा यसलाई डाइरेक्टली भन्ने हो भनेदेखि जसले यो निर्णयहरूलाई र कन्ट्रोल गर्नुपर्ने थियो उसलाई गोजीमा नोट भए भयो, दाजुले अहिले भने जस्तो नोट भए भयो, सर्वोच्चको निर्णय मान्दैन भन्ने भने उताबाट दाम खाएर माने हो। एउटा कुरो हामी तपाईँको के छ भनेदेखि मैले थाहा पाउँदाखेरि बरु 30-35 रुपियाँ पैसा थियो होला, 70 पुग्नलाई 30 वर्ष 40 वर्ष जति लागेको थियो होइन। अब उनीहरूको देशको प्रगतिको कारणले होला के होला हामीले त्यसलाई हेरेनौँ, तर यो गणतन्त्र आइसके पछाडिको 67-68मा हामीले 70-72 रुपियाँ थियो $1को, आज हामी 144मा पुगेका छौँ। 15 वर्षको डिफरेन्समा ठ्याक्कै दोगुना, आधीले सस्तो भएको छ देश। एक दोस्रो, यही 15 वर्षको दुनियाँमा लिएर जाँदाखेरि हाम्रो यहाँबाट निर्यात हुने र आयात हुनेमा 9:1 मात्र होइन क्या, 0.5:995 छ। 4% 5%को मात्रै हाम्रो निर्यात छ र हाम्रो आयातमा मात्रै निर्भर गरिरहेको छ।
होइन, डरलाग्दो व्यापार घाटा छ यो त।
सुन, होइन त्यो मात्रै होइन, तपाईँ हामीसँग गोजीमा पैसा नहुनुको कारण हामी 95% क्रस बोर्डर खान्छौँ। क्रस बोर्डरभित्रबाट लिएर आउँदाखेरि भन्सार लगाइन्छ, भन्सारसहित मूल्य भयो, हामीले कहाँ उत्पादनै हुने चिजहरू पनि बन्द गरियो। हिजोका खाने डाँडा, खाने गाउँ, खानेहरू जम्मै बन्द गरे जस्तो अहिलेको तोरीबारी त्यो होइन, गाउँबारी कोदोबारी जम्मै त्यो पनि सिध्याइसकियो, उत्पादन पनि सकाइसक्यो नि त, र आयातमा मात्र निर्भर गराइसक्यो। अनि विदेशी मुद्रा दुगुना हुँदै जाने, हामीले किनेर खान पर्ने, किन्नका लागि पनि हाम्रो सन्तान बाहिर पठाएर त्यहाँबाट आएको पैसाले खानुपर्ने, योभन्दा घातक अवस्था त होइन। यो यस्तो बेलामा त तपाईँको कुनै जेन्युन अर्थमन्त्री अथवा गभर्नरहरूले त यस्तो आकलन देख्दाखेरि झुन्डेर मर्नुपर्ने अवस्था हो त राज्यको लागि। जिम्मेवार व्यक्तिले त झुन्डेर मर्नुपर्छ यो अवस्थामा। के गर्ने भनौँ भने अब हामी कहाँ जिम्मेवार व्यक्ति नै यम अधिकारी 7को ब्याज 17 पुऱ्याएर जनतालाई अप्ठ्यारो पार्ने गरेर राख्थेर एक इन्फ्लेक्सन बढी भयो, भ्रष्टाचार गरे पछाडि सहज कमाइ, सहज कमाइमा मूल्य जतिसुकै भयो भने केही पनि फरक पर्दैन, कमाउने मान्छेले त मूल्य भेट्दैन, घुस खानेलाई पो पैसा छ, उसलाई पो जति पऱ्यो नि केही मतलब भएन। गरिखाने मान्छेलाई त मार पऱ्यो नि त, गरिखानेको त आउँदैन आयो।
अनि यसको कारण के क्या, यो केले पैदा गर्यो यस्तो स्थिति?
यो सबै कारण भनेको यो अहिले शेरचन्द ओली एन्ड कम्पनीको निजी पैसाको कलेक्सन, कम्युनिस्टले सम्पत्ति जम्मा गर्नुपर्छ भनेर देशमा 67% कम्युनिस्ट साहु नभइकन देश विकास हुँदैन भन्ने अहिलेको मानसिकता।
कैदी दाइ, यो यसको समाधान के हो त? अब देशको राजनीति कता जान्छ? जुन खालको राष्ट्रिय र अन्तर्राष्ट्रिय जटिलता तपाईँले भन्नुभएको छ, यो भित्रबाट अब देशको बाटो गन्तव्य राजनीतिले कस्तो गन्तव्य लिन्छ तपाईँको विचारमा?
एउटा हाम्रो अर्थशास्त्रीज्यूले अघि भन्नुभयो कि यो आयात निर्यात देशको भयावह जुन आर्थिक अवस्थाको चित्रण गर्नुभयो त्यो चाहिँ नि छुटेको छ। त्यो के हो भन्दाखेरि अहिलेको संसार भनेको तपाईँको अमेरिकाको राष्ट्रपतिको उम्मेदवारलाई एक इन्चीले, एक आधा इन्चीले गर्दाखेरि उहाँको टाउको बचेको ट्रम्पको, त्यो कसले हानेको थियो?
ओहो।
अब रुसमाथि आक्रमण गर्यो कसले? जेलिन्स्कीले। र त्यो त हतियारको युद्ध छ नि, हामीले हेर्दाखेरि त राजनीतिक युद्ध हो, एकातिर नाटो एकातिर वार्साको उही पुरानै गृहयुद्ध दोहोरिएको भन्ने हामीले त्यसरी हेर्छौँ। तर रुसका तपाईँको चाहिँ नि जुन किरिल भन्ने त्यहाँका क्रिस्चियन फादरहरू छन्, उनले भने यो युद्ध चाहिँ के हो, यो मेटाफिजिकल वार हो भने, यो साधारण युद्ध होइन भनेर भने। अब नेपालमा पनि यो चाहिँ नि कन्भर्जन वार सुरु भएको छ। पश्चिमाहरूले हाम्रो धर्म संस्कृति सभ्यतालाई मास्नका लागि पहिले क्रिस्चियन चर्चको पैसा खोले प्रोजेक्ट जोसुवा 2 अन्तर्गत। अहिलेको कन्भर्जन वार चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि किन हिन्दू राजा र हिन्दू धर्मलाई टार्गेट गरियो? तथाकथित क्रान्तिको नाममा इन्डियामा 12 बुँदे गरेर कुत्तेका खाना खानेहरूले यो राष्ट्रलाई बेचेर के का लागि बेचे? क्रान्तिको नाममा, परिवर्तनको नाममा, जनयुद्धका नाममा 17,000 मान्छे मारेर हत्याराहरूले के गरे त भन्दाखेरि यो देशलाई विदेशीलाई बुझाए। को विदेशीलाई भन्दाखेरि हिन्दू धर्म बेचेर खाए, हिन्दू राजा बेचेर खाए। र यो बेचेर खानुको कारण के हो?
भन्दाखेरि सबभन्दा दुर्भाग्यपूर्ण कुरो के थियो भने तथाकथित जनयुद्ध भन्ने प्रचण्डेहरूलाई जुन चक्राटामा तालिम दिएर भारतीय विस्तारवादीहरूले नेपालमा चलाएका थिए, त्यो जनयुद्ध भनेको तपाईँको कसको पालामा भयो? भारतमा त्यति बेला जनसङ्घको प्रधानमन्त्री थियो, को व्यक्ति थियो भन्दाखेरि त्यो अटल बिहारी वाजपेयी थियो। र अटल बिहारी वाजपेयी तपाईँलाई थाहा छ, त्यसलाई चुनाव जित्नका लागि वीरेन्द्र शाहले 50 करोड रुपियाँ दिएका थिए। हाम्रो दाना खाएर त्यहाँ शासनमा आएर त्यो गद्दारले पछि चाहिँ राजतन्त्रको विरुद्ध यहाँ युद्ध सुरु गरायो। यो सिआइएको खेल थियो जम्मै। उनीहरू सिआइएसँग आत्मसमर्पण गऱ्यौँ भने सिआइए कसले चलाएको थियो? त्यो इलुमिनातीहरूले चलाएका थिए, जो राक्षसलाई मान्छन्, जसलाई चाहिँ नि धर्म संस्कृति देउता भनेपछि रिस उठ्छ। र त्यो न्यू वर्ल्ड अर्डर अन्तर्गत नेपालमा यो सब गडबडी भइराखेको छ। जसरी तपाईँको रुसका विरुद्ध युक्रेनलाई उठायो नि इलुमिनातीहरूले, त्यो के गर्ने भन्दाखेरि सारा चाहिँ तपाईँको एलजिबिटिक्यू भने थाहा छ तपाईँलाई? यहाँ हाम्रो सर्वोच्च अदालतमा नि न्यायाधीशलाई पैसा खुवाएर तपाईँको चाहिँ आइमाई आइमाई बिहा, लोग्ने मान्छे लोग्ने मान्छे बिहा, एलजिबिटिक्यू
त्यस्तो अझ दर्ता, विवाह दर्ता स्थानीय निकायदेखि गरिदिने सिस्टम बसाए यिनीहरूले।
हो। त्यो किन गर्यो भन्दाखेरि हाम्रो नेपालको अदालतभित्र यो कल्याण श्रेष्ठ र यो सुशीला कार्कीहरूले त्यहाँ छिराएको हो इलुमिनातीहरूलाई, एलजिबिटिक्यूलाई, यो चाहिँ नि तपाईँ कुकर्मलाई, यो चाहिँ नि कन्भर्जन वारलाई।
यसको समाधान के हो त?
हामी त्यो कन्भर्जन, यसको समाधान हो तालिबान। जसरी तालिबानले अमेरिकी साम्राज्यवादीहरूलाई घुँडा टेकाएर अफगानिस्तानबाट भगायो, त्यसरी नेपाली जनता पनि अब उठ्नुपर्छ, साम्राज्यवाद विरुद्ध उठ्नुपर्छ।
त्यस्तो खालको फोर्स बन्ला बोधराजजी नेपालमा? त्यस्तो नेपाली फोर्स नेपालीहरूमा त्यो खालको स्थिति छ?
हामी बलिदान दिन्छौँ, हामी बलिदान दिन तयार छौँ, हामी बलिदान दिन तयार छौँ।
त्यो त यस्तो छ।
हाम्रा पछाडि यहाँका यी सब इलुमिनातीहरूका चाहिँ नि सारा गु खाएकाहरू हाम्रा पछाडि आउनु पर्दैन। हाम्रा पछाडि त अमेरिकाकै राष्ट्रपति ट्रम्प छ नि, उसैले गोली ठोकेको थियो नि। उसले चुनावभन्दा अगाडि के भनेको थियो? हिन्दू होलोकास्ट म्युजियम बनाउँछु म, हिन्दूहरूले मलाई भोट देऊ भनेको थियो। सारा अमेरिकामा हिन्दूहरूले उसलाई भोट दिए। र अहिले अब यस्तो बेलामा चाहिँ उसको यहाँ राजदूत डिन ई थोम्सनले के गर्यो, यहाँ 90 करोड डलर खर्च गरेर तथाकथित जेन्जी विद्रोह, यहाँ जेन्जी विध्वंस मचायो। यो कुरा अमेरिकन तपाईँको चाहिँ अभियन्ताहरूले, पत्रकारहरूले लेखेका छन्, बुझ्नुभयो?
भर्खरै भर्खरै नयाँ म्यागजिनमा पनि आयो, करोडौँ डलर खर्च भएको छ भन्ने त नयाँ अमेरिकाको एउटा पत्रिकाले पनि सार्वजनिक गरेको छ।
बेलायतको सन्डे टाइम्सले लेखेको छ, हो, न्युयोर्क टाइम्सले गर्यो नि।
या सुन्नु
लाखौँ डलर खर्च भएको छ यो जेनजी आन्दोलनमा भनिरहेछ।
हो, तपाईँको यो सम्पूर्ण यो कुकर्मका लागि, कुकर्मबाट आएको यो तथाकथित परिवर्तन नेपाली जनतालाई स्वीकार्य छैन। नेपाली जनताले अब चाहिँ तालिबान उठे जस्तो उठ्नुपर्छ। हामीलाई चाहिँ अब व्यापारका कारणले चाइनिजहरूले साथ नदिन पनि सक्छन्, तर सिआइएको टार्गेटमा मोदी परेपछि त मोदी त अब बल्ल थाहा पायो नि उसले।
अब के हो त?
ओहो,
कैदीजीले भने जस्तै हो, समाधान के हो बोधराजजी बताउनुहोस् त,
सब मैले त यो धेरै अगाडिदेखि भने समाधानको उपाय यो बाहिर जाँदाखेरि पनि मेरो होइन त्यो विद्रोह थियो।
भन्नुहोस् त समाधान। उहाँले देखेको समाधान एउटा विद्रोहात्मक ढङ्गले जानुपर्छ भन्ने कैदीजीको कुरा आयो।
मैले सबैभन्दा सजिलो के थियो भनेदेखि मैले पहिल्यैदेखि उठाएको यो मैले यो चाहिँ जानी बुझिकन नै सबैभन्दा कन्ट्रोल गर्ने उपाय के भनेर खोजेरै मैले यो बजारबाट 500 र 1000को नोटलाई विस्थापित गराउनु पर्यो र एक व्यक्ति एक खाता बनाउनु पर्यो। यो गरिसके पछाडि यो क्राइम कन्ट्रोल गर्न पनि सजिलो भयो, त्यस पछाडि गएर करप्सनलाई कन्ट्रोल गर्न पनि सजिलो भयो र यस्ता विदेशीहरू डिप स्टेटबाट आउने लगानीहरू हाता त दाम पर्नु पर्यो नि त, नेपाली विज्ञा त पैसा भएर हो नि त। दाम अहिले त 1000को नोट एटिएमबाट झर्या नोट यता ल्याए पछाडि त जोसुकै होइन
त्यसको मतलब होइन भ्रष्टाचार मात्रै यो समस्या हो, भ्रष्टाचार नियन्त्रण गरेपछि समाधान हुन्छ भन्ने कुरा हो तपाईँको।
होइन होइन म तिनटै पाइछु होइन, तिनैवटा भनिरहेको छु त मैले। जस्तो अनि यो तिनैवटा प्रश्न सब गरिदिनुहोस्। यो आधा पैसा आइसके पछाडि अलिक पर गए पछाडि त नोट त नोट भइहाल्यो, कहाँ तैँले चोरेर ल्याएको तैँले ठगेर ल्याएको त भन्दैन मान्छेले, नोट दिए पछाडि त कारोबार भयो, समस्या चलो। स्रोत कहाँबाट आयो भनेर खोज्न पाउने गरी हामीले त्यो सिस्टमलाई डेभलप गरेको थियौँ भने आज बारबारा फाउन्डेसनबाट तलब खाइराखेको रहेछ भनेदेखि फलानालाई आरोप मात्रै लाउन पाउँदैन थियौँ। खातामा पैसा आएको देखे पछाडि लाभको चिज त आएको देखिन्थ्यो नि, त्यो आएको देखे पछाडि कन्ट्रोल गर्न सकिन्थ्यो। राज्य स्वयंले कहाँबाट त्यो इन्कम कहाँबाट भयो भनेर यो आए स्रोत के हो तेरो स्रोत खोज्न सक्थ्यो। त्यो भए पछाडि गलत कामबाट आउने रकमहरूलाई कन्ट्रोल गर्न सकिन्थ्यो पहिला राज्यले। यो कन्ट्रोल गर्ने सिस्टम इम्प्लिमेन्टमा ल्याउनु पर्यो भन्दाखेरि हरेक पटक के भन्छन् सिंहदरबारमा जाँदाखेरि भने उनीहरू यो देशमा तैँले भने जस्तो सबै त्यो डिजिटल करेन्सी चल्नलाई जम्मै नेपालीले पढाएको छ, गरिबले कसरी खाने? सिधै गरिबलाई दोष दिन्छन्, गरिबको हातमा पैसै छैन, त्यसलाई डिजिटल करेन्सी भए के फिजिकल करेन्सी भए के, हातैमा नआउने मान्छेलाई हातमा एउटा नोट नहुनेलाई डिजिटल करेन्सीले के फिजिकलले के होइन। उसलाई 20,000 रुपियाँ पैसा चाहिने, 20,000मा कतिवटा 100को नोट हुन्छ भन्ने मान्छेलाई 20,000मा कतिवटा 100को नोट हुन्छ भन्ने हजारको के कुरो चाहियो?
नियो कोलोनियल माइक्रो म्यानेजमेन्टको
सुन्नुहोस् है, मैले भनेको त्यो राज्यभित्रबाट गर्नु पाएको भएपछि
विरुद्धका कुनै पनि कदमहरू त्यो गर्ने खालको राष्ट्रिय सरकार आयो भने गर्छ।
सर्लक्क कन्ट्रोल गर्न सकिन्थ्यो, होइन? त्यो गर्ने बित्तिकै के हुन्छ अहिले?
नियो कोलोनियल माइक्रो म्यानेजमेन्ट अहिले जुन चलिराखेको छ नि, नियो कोलोनियल माइक्रो म्यानेजमेन्ट, यो चाहिँ नि विश्व ब्याङ्क भन्ने एउटा अपराधी संस्था छ, साम्राज्यवादीहरूको लुटेरा संस्था, त्यसले हामीलाई फसाएको छ हरेक कुरामा, आर्थिक हिसाबले तन्नम बनाएको छ।
आर्थिक हिसाबले पनि हामी जटिलतामा छौँ भन्ने कुरा अब अघि कैदी दाइले भन्नुभयो,
यो डलरको रेट बढ्दै जाने कारण चाहिँ त्यो विश्व ब्याङ्क हो,
अनि सुन्नु है, म अर्को पनि यहाँ पनि अलिकति सकिन्छु।
अघि राजनीतिक समाधानको एउटा बाटो कैदी दाइले भन्नुभयो, तपाईँले आर्थिक कुरालाई जोड दिँदै हुनुहुन्छ, तर
अनि सुन्नु न, सुन्नु, आर्थिक कुरा त्यो जोड्नै पर्छ। होइन, त्यो नजोडेसम्म राजनीतिबाट हुँदै हुँदैन।
होइन?
भोलि बिहान हामी जम्मा गर्छौँ मान्छे त्यसैलाई किन्छ। तपाईँको गगन थापालाई रहले माथि पुऱ्याएको हो र बाबुरामलाई फर्स्ट रहले गराएको हो र फर्स्ट भए पछाडि रहलाई चाहियो
ठिक हो,
होइन? अनि त्यस पछाडि गएर बालेन शाहलाई अगाडि बढाउनलाई उसले अगाडि बढाउन लगानी गरेन। बालेन शाहलाई लिएर आए पछाडि यिनीहरूले पेल्दै लिएर गए, पेल्दै लिएर गए पछाडि उसको कमजोरी लिएर गए पछाडि उनीहरूलाई त्यही चाहियो। अब
होइन त्यो चाहिएको होइन। बालेन शाह त पहिले एसिआइपिएलमा थियो र एसिआइपिएलका सदस्यहरूले मलाई भोट हाल्छन् भनेर उसले दाबी पनि गरेका थियो।
मैले भन्न खोजेँ
ऊ उम्मेदवारै एसिआइपिएलको थियो।
मैले भने तिनीहरूको लगानी त छ नि यहाँ, डिप स्टेटबाट भित्रबाट रकम त आउँछ नि यिनीहरूलाई।
हो, आउँछ।
तिनीहरूको लोभ त त्यही हो नि त, त्यो संस्थामा गएर आबद्ध भएर बस्दिनु उ गर्नु, यिनीहरूलाई त्यो नयाँ साइडबाट जानु भन्ने खोज्या त होइन। यो कन्ट्रोल गरेको भएदेखि भोलि बिहान तपाईँको अहिले सहयोगका नाममा, उपचारका नाममा सावधान, एउटा आर्थिक रूपको कन्ट्रोल भनेको सिङ्गल एकाउन्ट सिस्टम, दोस्रो नेपाली जनताको हाम्रो पुरानो कल्चर, हाम्रो कल्चर जुन छ कल्चरको संरक्षण हामीहरूको त्यहीभित्र छ नि त।
छोटकरीमा जाउँ न बोधराजजी, समाधान के भन्ने कुरामा जाउँ क्या।
हाम्रा यो राज्य व्यवस्थापनदेखि लिएर गएर सबै कुराहरू नभएको के छ हामी कहाँ? हाम्रो सम्पदामा के छैन? विश्व नेतृत्व गर्न सक्ने क्षमता छ हाम्रो सम्पदामा। हाम्रो सम्पदाको अध्ययन खोइ के चाहिँ छैन हामीलाई। त्यति बेलादेखिको राज्य गर्नेदेखि लिएर गएर लोक कल्याण, अहिले यिनीहरूले लोकतन्त्र स्वतन्त्र जम्मै भनेर आए, नाम जेसुकै ल्याउनु न, तर सर्वाधिक लोकप्रिय हुने कहिले भन्दाखेरि जुन राजाले लोकप्रिय के लोक कल्याणकारी काम गर्छ अथवा राज्यले जनतामाथि लोक कल्याणकारी काम गरिसकेपछि मात्र जनता ऊ हुन्छन्। चाणक्य शास्त्र त्यही हो हामी कहाँ। चाणक्यले भने के 10% उतापट्टि लग्यो
एउटा हाम्रो परम्परागत कल्चर जगाउनु पर्यो।
कल्चर जोगाउ, दोस्रो अबको विश्व परिवेश यो आइहाल्यो, यो इकोनोमीमा राख्दाखेरि मैले अघि भने नि हामी कहाँ अहिले क्यास हराउँछ नि, यो डिजिटल करेन्सीमा पैसा चोरी हुन्छ भने नि, एउटै शब्दले एकै ठाउँबाट टक्रकै रोकिन्छ त्यो, एउटै नन कन्भर्ट, विदेशी पैसा कन्भर्ट भएन भने हाम्रो पैसा ह्याकै हुँदैन, ह्याकै हुँदैन।
पोलिटिकल पार्टी मात्रै होइन, कर्मचारी तन्त्र, सेना, पुलिस, यो सबै पोल्युटेड, सब पोल्युटेड भयो।
सबैको सबै।
त्यसो भएको हुनाले आधारभूत रूपमा नेपाली जनता नै अगाडि आउनु पर्यो। र जसरी अफगानिस्तानमा सबैलाई किन्यो सिआइएले, तर लास्टमा गएर जब तालिबानहरू विद्रोह गरेर आए त्यसपछि गएर त्यहाँबाट अमेरिका भाग्नु पर्यो। र यहाँ पनि नेपाली जनताले अब यो खास गरी उनीहरूले आफ्नो चाहिँ त्यो शानलाई, गोर्खाली शानलाई जगाएर अगाडि आए र अब हामी चाहिँ नि यहाँबाट साम्राज्यवादको चिहान खन्छौँ नेपालमा भन्ने हो भने अहिले परिस्थिति राम्रो छ। चाइना पनि अहिले उनीहरूसँग भिडन्तमा छ, रुस भिडन्तमा छ, युरोप भिडन्तमा छ र अफ्रिका भिडन्तमा छ। अफ्रिकामा ट्राउरे जस्ता चाहिँ तपाईँको चाहिँ नि एउटा आर्मीको कर्नेलले उहाँ कत्रो तहल्का मचाएको छ। त्यस्तो खालको एउटा तालिबान टाइपको यहाँ विद्रोहको अवस्था बुद्धिजीवीहरूले आह्वान गरेर सारा बचेका खुचेका जनसमुदायहरूलाई युद्धमा उतार्ने हो भने अमेरिकी साम्राज्यवादको यहाँ आर्मी छिराउने, यहाँ नेपाल आर्मीभित्र टास्क फोर्सद्वारा यो नेपालमा चाहिँ नि जथाभावी काम गराउने, विध्वंस गराउने, पुलिस पोस्ट जलाउने, तपाईँको चाहिँ नि टिबेटियन गुरिल्लाहरूलाई यहाँ मार्च गराउने, यो सम्पूर्ण कुरा बन्द हुन्छ, नत्र हुँदैन, यो अराजक स्थिति रहिरहन्छ। चुनावले केही हुँदैन, चुनावले त जेलिनस्की आउँछ। त्यसैले चुनाव गर्ने भन्ने त्यो डिप स्टेटको एजेन्डा हो, त्यसलाई हामीले चाहिँ परास्त गर्नुपर्छ।
हवस् हवस्, यहाँले
कम्तीमा 2 वर्ष न चुनाव नगर्ने, प्रतिनिधि सभा पुनर्स्थापना नै हुनु हुँदैन र चुनावमा पनि जानु हुँदैन होइन। पुनर्स्थापना आउँदाखेरि गलतियाकाहरू फर्किने छन्, चुनाव गरायो भनेदेखि फेरि डाका चुनिने छन्। त्यसकारण 2 वर्ष भयो भने बिना डाकाले राज गरौँ न, नयाँ तरिकाले गर्न सकिन्छ।
होइन, अहिलेको सत्ता त तपाईँको जसरी पनि विध्वंस, यसलाई त हटाउनै पर्छ।
त्यस पछाडि एउटा रोची आउँछ, यो त जान्छ होइन।
अब यो रहिरहने हो नि त तपाईँको विचार, उहाँले हटाउनै पर्छ भन्नुहुन्छ, यो रहिरहने भयो तपाईँका कुरा त
अहिलेको सत्ता हटाउनु पर्यो र
यो त तपाईँको 2 वर्ष तान्यो भने त अटोमेटिक हटिहाल्छ नि।
होइन। संसद पुनर्स्थापना पनि नगर्ने, निर्वाचन पनि नगर्ने भने त यो रहेन।
सुन्नु न, होइन त्यो हटिहाल्छ नि।
या त संविधान पुरै खारिज गर्नु पर्यो, होइन भने संविधान अनुसार त तपाईँको अदालत चल्यो भने
त्यो त झन् कस्तो सजिलो हुन्छ भने नि, सुन्नु संविधान छ भनौँ भने अहिलेलाई त्यो विधान रह्यो भने मात्र यसलाई टिक्न सजिलो होइन भने। 2 वर्षमा भने पछाडि जियो गलेर जाने बित्तिकै त अनि अर्को फल्ने त छुट्टै कुरो भइहाल्यो नि। यहाँ कहाँ एक्लै यो बसिराख्नु सक्ने हुन्छ? यो त निर्वाचन गराउँछु भनेर टिके हो त सुशीला शेर्पानको सरकार। निर्वाचन गराउँछु, यही संविधान अन्तर्गत निर्वाचन गराउँछु भनेर टिके हो नि।
होइन उनीहरूले फालिदिन्छन्, डिप स्टेटले नै फालिदिन्छ।
त्यो त्यही फाले आफै फालिहाल्छ नि त्यो त।
उसले निर्वाचन गराउन सकेन भने फालिदिन्छ, जेलिनस्की निर्माण गर्ने।
अलरेडी चुनाव नगर्ने भन्ने बित्तिकै यो चाहिँदैन भन्ने कुरो भइहाल्छ।
त्यस पछाडि के आउँछ त?
त्यस पछाडि अनि चाहिँ खोज्नुपर्छ राष्ट्रिय सहमति।
हवस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।
जय गोरखा।